सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राथमिक तह र निम्न माध्यमिक तहका लागि सोधिने शिक्षक पदको महत्त्वपूर्ण प्रश्नोत्तरहरू ल्याएका छौँ। हामीले वस्तुगत प्रश्नोत्तर ल्याएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत व्यावसायिक क्षमता र दक्षता एवं कार्यकुशलता अभिवृद्धि गर्नुलाई के भनिन्छ? यसको सही जवाफ हो शिक्षक पेसागत विकास भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, भविष्यमा गर्ने शिक्षण कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही जवाफ हो शिक्षक तालिम। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास टिपिडी कार्यक्रम अन्तर्गत कति दिनको तालिम कार्यशाला कति दिन सञ्चालन गरिन्छ? यसको सही जवाफ हो 5 दिन। यसै गरी अर्को प्रश्न रहेको छ, ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउनलाई के भनिन्छ अथवा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? यसको सही जवाफ हो तालिम। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास मोडुल संरचना कुन हो? माथिका सबै हो। यसै गरी अर्को प्रश्न रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? 2014 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050 सालमा। महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा सञ्चालन भएको थियो? यसको सही जवाफ हो युनिसेफ। यसै गरी अर्को प्रश्न रहेको छ, तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो? तालिमको विषयवस्तुको चयन। यसै गरी अर्को प्रश्न रहेको छ, तालिम चक्रभित्र पर्ने महत्त्वपूर्ण चरण कुन हो? यसको सही जवाफ हो तालिमको कार्यान्वयन। यसै गरी अर्को प्रश्न रहेको छ, बाल विकास केन्द्रका बालबालिकाको अभिभावकलाई अभिभावक शिक्षाको नमुना परीक्षण कति जिल्लामा गर्ने कार्यक्रम तय गरिएको छ? 4 जिल्लामा, मुस्ताङ, सुनसरी, जुम्ला र बाजुरामा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कहिलेदेखि अभिभावक शिक्षा सम्बन्धी तालिम सञ्चालन गरेको थियो? 2068 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, अभिभावक शिक्षालाई तल दिएका मध्ये कुन शिक्षाको अभिन्न अङ्गको रूपमा लिइन्छ? यो चाहिँ बाल विकास शिक्षाको अभिन्न अङ्गको रूपमा लिइन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, 5 जाँच अड्डालाई कहिलेदेखि परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? यसको सही जवाब हो 2018 वैशाख 31 गते। यसै गरी गोर्खा भाषा प्रशासनिक समितिको स्थापना कहिले भयो? विक्रमसम्म 1969मा। यसै गरी अर्को प्रश्न रहेको छ, गोर्खा भाषा प्रशासन समितिबाट विक्रमसम्म 1972 सालमा प्रकाशित पहिलो पुस्तकको नाम के थियो? गोर्खा शिक्षा पहिलो भाग थियो। यसै गरी अर्को प्रश्न रहेको छ, मेडिकल स्कुलको स्थापना सर्वप्रथम कहिले भएको थियो? यसको सही जवाब विक्रमसम्म 1957मा। यसै गरी पद्मकन्या विद्याश्रमको स्थापना कहिले भएको थियो? यसको सही जवाब 2004 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, देव शमशेर भारतको कुन राज्यबाट राजाको शिक्षा नीति प्रभावित भएका थिए? कुन राज्यको शिक्षा नीतिबाट? भरोदा